विपस्सना साधकहरूलाई प्रश्न प्रतिप्रश्न। विपस्सना ध्यान साधना विधिको यदि सही र अनवरत रूपले अभ्यास गर्ने साधकहरूमा जुन पैसाले किन्न नसकिने मानसिक र व्यवहारिक उपलब्धिहरू या परिवर्तनहरू जसलाई आध्यात्मिकता, the spirituality भनेर जानिन्छ, प्राप्त हुन थाल्दछन्। रूपान्तरण, ट्रान्सफर्मेसन मूल विषय हो। तब उक्त साधक विपस्सना ध्यान विधिका प्रतिष्ठाता, प्रवर्तक, प्रचारक या प्रमोटर भगवान बुद्ध र उनको धम्मप्रति कृतज्ञ र श्रद्धावान हुन उसलाई करै लाग्दछ। साथसाथै भगवान बुद्धको गुण स्मरण पनि उसलाई विस्मयपूर्ण लाग्न थाल्दछ र श्रद्धा आफसे आफ्नै जागेर आउँदछ। साधना अभ्यासको कारणले सम्यक समाधि फलित हुन थालेपछि साधकहरू यस संसारमै रहे तापनि सांसारिक बन्धनहरू क्रमशः खुकुलो हुँदै जान थाल्दछन्, त्यसको आभास हुन थाल्दछ। आजको मुख्य विषय भनेको विपस्सना साधकहरू जसले आफूलाई विपस्सना ध्यान विधि सिकाउने ध्यानाचार्य गुरुहरू र गुरुहरूका पनि गुरुहरू जसलाई नमन साधुवाद टक्र्याउनु पर्दछ नै, तथापि यो विपस्सना ध्यान साधना विधि सिधै गौतम बुद्ध र उनको बोधिलाभ अनि निर्वाण धर्मसँग अन्योन्याश्रित सम्बन्ध रहन गएको विषय हो। अर्को भुल्नु नहुने कुरा भनेको भगवान बुद्धको धम्म देशना अन्तर्गतको मूल साधना विधि र विषय हो। यहाँ एउटा कुरा स्पष्ट पार्नु आवश्यक छ कि मैले यहाँ समथा र विपस्सना विधिको प्रतिलिपि अधिकार या कपिराइट्सको कुरा गरेको होइन। बुद्ध र बुद्ध धर्ममा हुनुपर्दछ भन्न खोजेको पनि होइन, किमार्थ होइन। केवल खोला तर्यो लौरो बिर्स्यो भने जस्तो जस दिन भने चुक्नु हुँदैन। साधक कृतज्ञ भएको ठहर्दछ यदि त्यसो गरेमा। फेरि कसैको उपकार भलै अप्रत्यक्ष नै किन नहोस्, कृतज्ञ हुनु भनेको जो सुकैका लागि पनि र स्वयं आफ्नै लागि पनि लज्जा र अशोभनीय कुरा हो। विपस्सना साधकले प्रश्न प्रतिप्रश्न पनि आफैले आफूलाई गरेर सोधेर जाँचेर पनि हेर्नु पर्दछ। विपस्सना ध्यान अभ्यास गर्नाले तनाव व्यवस्थापन हुने नै भयो, मन केही शान्त पनि हुने नै भयो, हल्का र फुल्का अनि प्रफुल्ल पनि हुने नै भयो। तर के मानसिक क्षुद्रताहरूमा पनि केही कमी आउन थाल्यो त? क्रम सुरु भयो कि भएको छैन? भएको छैन भने पनि पछि अवश्य हुनेछ। मनका क्लेशहरू नासिने क्रम सुरु भयो कि भएन? द्वेषभाव, तँलाई त देख्लास्, एक दिन मौका मिल्ने बित्तिकै तँलाई देखाइदिन्छु भन्ने द्वेषभावमा पनि केही कमी आउन सुरु भयो त? अर्थात् यी चार कुराहरू मैत्री, करुणा, मुदिता र उपेक्षाको भाव पनि जाग्यो कि जागेन? सरल भाषामा भन्दा लोभ, मोह र दोषमा केही कमी आउन सुरु भयो कि भएन? आफैले आफैलाई प्रश्न गर्नुपर्दछ, जाँचेर पनि हेर्नुपर्दछ।
र आजको मूल विषय भनेको यही नै हो। बाँकी विपश्यनाको लक्ष्य भनेको आकाश ध्यानम च पंक्षीवत गमनम तथा, अर्थात् त्यो भनेको आकाशमा गएर ध्यान गर्न सक्ने, पंक्षी झैँ हावामा उडेर यता र उता गर्न सक्ने, गमन गर्न सक्ने भन्ने सिद्धि ऋद्धिको कुरा गरिएको पनि होइन। कथम कदाचित त्यस्तो ऋद्धि सिद्धिको क्षमता विकास भएर गएछन् भने पनि त्यसलाई विपस्सना साधकले महत्त्व दिँदैन, दिनु हुँदैन। भगवानको यही देशना छ। केही पैसा तिरेर साना जहाज वा हेलिकप्टर भाडामा लिएर गर्न सकिने कुरालाई ठुलो सम्झनु हुँदैन। त्यही भएर मैले सुरुमै पैसाले किन्न नसकिने भनेर भनिएको हो या भनेको हुँ। आफ्नो मोहभाव या आत्मभाव या अहङ्कार या दम्भ, पदको, पैसाको, रूपको, विद्याको, जातिको घमण्ड अनि आफ्नो अहङ्कारमा चोट लाग्ने बित्तिकै या त्यस्ता काम कुराहरू हुन जाने बित्तिकै मन उद्वेलित भएर, व्यथित भएर, मर्माहत भएर उग्र रूप लिन थाल्यो भने अथवा त्यसमा चित्त एकदमै हल्लिन थाल्यो भने साधनाबाट फाइदा पुगेको बुझिएन। या उल्टो झन् ए म त विपस्सना साधक भन्ने विधि व्यवहारमा परिवर्तन भने नआउने जस्तो हुनु राम्रो भएन। अनि फेरि विविध प्रकारका भावरसिकताहरू जस्तै सेन्टिमेन्ट्सहरू, जस्तै जियो सेन्टिमेन्ट, त्यो भनेको म फलानो देशको, फलानो गाउँको, फलानो सहरको, फलानो जिल्लाको भनेर भूगोलसँग सम्बन्धित भावरसिकता अनि समाजसँग सम्बन्धित भावरसिकता, सोसियो सेन्टिमेन्ट्स, अथवा म फलानो समाजको, म फलानो जातको, म फलानो वर्गको, म फलानो गोत्रको भने जस्ता भावजडताहरू या भावकठोरताहरू हुन् तिनीहरू। त्यस्तो झुटो भावरसिकतामा रम्नु साधकलाई शोभा दिँदैन। यसको अर्थ फेरि आफ्नो देशप्रति माया नगर्ने, सबै कुरोलाई त्याज्य सम्झनु भन्ने पनि होइन। यसरी नै सामान्य मानव भावरसिकता अथवा the ordinary human सेन्टिमेन्ट्सहरू, र त्यो भनेको म, मेरो, मलाई र अन्यहरू भने पराई भन्ने भावजडताले ग्रसित मनोभाव, यदि मैले पाउँदिनँ या मेराले पाएनन् भने अरू कसैले पनि पाउनु हुँदैन, अरूले पनि नपाउन् भन्ने खालको सामान्य मानव भावरसिकता, the ordinary human sentiments. म, मलाई र मेरो, अरू जति सबै पराई या भित्रिनेपट्टिको र बाहिरिनेपट्टिको सन्तान भने जस्तो भेद बुद्धिमा कमी आयो कि आएन, यस्ता कुराहरूले नै थाहा दिने हो। यस्ता कुराहरूले नै रूपान्तरणको मार्गमा छ भनेर बुझ्ने हो। तसर्थ उपरोक्त तीन किसिमका मनोभावनाहरू या सेन्टिमेन्ट्सहरूबाट मुक्त भई अरूहरूका लागि पनि मुदिताको भावना, खुसी हुने भावना, अरूको प्रगतिमा खुसी हुने भावना, प्राप्तिमा खुसी हुने भावना, सहानुभूति भन्दा पनि समानुभूति, आफूलाई नै परेको जस्तो भाव हुने या ओठे भक्ति मात्रै गर्ने, ओठले मुखले मात्रै राम्रो राखेर भएन, त्यस्ता कुराहरूमा परिवर्तन आयो कि आएन। त्यसरी नै असहाय वृद्ध व्यक्तिहरू, अशक्त व्यक्तिहरूलाई साथ सहयोग गर्ने मनोभावना पलायो कि पलाएन, कसैले राम्रो गरेको खण्डमा प्रशंसाको भावना गर्न चुक्नु भएन। अरूहरूको घाटा र हानिमा अनि उनी अरूहरूको दुःखमा आफूलाई भित्रभित्रै खुसी महसुस भयो कि मन झन् द्रवित भएर आयो? यस्ता कुराहरूले हो चाल पाउने भनेको। आजलाई यति। भवतु सब्ब मङ्गलम, सबैको मङ्गल हो। सब्बे सत्ता सुखी होन्तु, सबै सुखी रहून्।